imagekhabar.com।
विभिन्न राजनीतिक दलदेखि प्रदेश सरकारहरूसम्मले आँधी बेहरी पीडितहरूलाई राहतको घोषणा गरिरहेका छन्। स्वतः स्फूर्त रूपमा चाउचाउ, बिस्कुट, चिउरा लगायत खाद्य सामग्री, पानी र लत्ता कपडा लिएर जानेहरू पनि छन्।
यहाँ नेतादेखि कार्यकर्तासम्म अनि वरिपरि यहाँ होइन गाउँका, त्यसै गरी इन्डियाका, वीरगन्जका, कलैयाका मान्छेहरू सबै ओरिएका छन्। अब हामी राहत बाँड्नको लागि यहाँ सामान ट्रकमा लोड गरेर पर्खिरहेका छौँ, तर हामी वितरण गर्न सकिरहेका छैनौँ। के गर्ने अब? यसलाई भिड नियन्त्रण गर्ने, यसलाई व्यवस्थित गर्ने कुनै मेकानिजम पनि देखिरहेको छैन।
तर पुगेका राहत सामग्री पर्याप्त नहुँदा पीडितहरू भने समस्यामा नै छन्।
राहत सामग्रीहरू यसो खानेपानीहरू यसो अलिअलि व्यवस्था मिलाइदिए झन् राम्रो हुन्थ्यो। त्यो भन्दा त अरू केही अरू अरू ठाउँबाट आएको राहत सामग्रीबाट ठिकै छ, पाइरहेको छ राहतहरू।
त्यो टेन्ट र यो अन्नपात पनि व्यवस्था भएको छैन। खानपानको स्थिति अल्पत्र छन्, पात त्रिपालहरू पनि छैनन्। व्यवस्थित हुन सरकारले गरिदिनुपर्छ।
पीडितहरूलाई अहिले मुख्य समस्या भनेकै रात काट्ने देखिएको छ। चिउरा र बिस्कुट खाएर दिन कटाएपनि आँधी बेहरीले घरबार नै भत्काइदिँदा रात कहाँ कसरी काट्ने भन्ने उनीहरूको चिन्ता छ। आइतबार रातिदेखि नै खुल्ला आकाशमुनि रात बिताउन बाध्य उनीहरूले पालको व्यवस्था गरिदिन माग गरेका छन्।
झुल चाहियो बस्नलाई, राति लामखुट्टेले सुत्ने दिएन, बस्ने दिएन। त्रिपाल चाहियो, ओछाउन चाहियो, बिछाउन चाहियो, यति यही दुईटा तिनवटा चिजको लागि आवश्यक छ।
संघ र प्रदेश सरकारले आवश्यक त्रिपालको व्यवस्था अझै गर्न सकेका छैनन्। विभिन्न संघ संस्थाले खानका लागि सामूहिक मेस चलाएका छन्, तर सुत्ने व्यवस्था नहुँदा भने सुत्केरी महिला, नवजात शिशु र वृद्ध वृद्धालाई बढी समस्या छ। खुल्ला स्थानमा बस्नु पर्दा लामखुट्टे थप अर्को समस्या बनेको छ। साना बालबालिकाको बिजोग छ। आँधी बेहरीले ट्युबवेलहरू समेत उखेलेपछि पिउने पानीको समस्या भएको छ। राहत स्वरूप वितरण गरिएका पानी पनि अपर्याप्त छ। मरेका जनावरहरूका कारण बस्ती दुर्गन्धित बन्दै गएको छ, जसले गर्दा रोगको महामारी फैलिने सन्तास समेत बढेको छ। प्रदेश नम्बर 2 का भौतिक पूर्वाधार मन्त्री जितेन्द्र सोनल पीडितहरूलाई सक्दो सहयोग गर्न आग्रह गर्नुहुन्छ।
हाम्रो प्रदेशसभाका सबै कामहरू स्थगन गरेर हामी यसमा लागेका छौँ। केन्द्रीय सरकारसँग पनि हाम्रो आग्रह छ, यो रोड नाप्ने काम मात्र नगर्नुहोस्, हेलिकप्टर चढ्ने काम मात्र नेताजीहरू नगर्नुहोस्, राहत लिएर आउनुहोस्, जनतालाई राहत दिउँ, योभन्दा ठुलो काम अहिले कुनै छैन।
आँधी बेहरीका कारण बाराको परवानीपुर गाउँपालिका 4 को चैनपुर, फेटा गाउँपालिका 1 को भल्बी बरुलिया र सोही गाउँपालिका 4 को पुरैनिया पुरै ध्वस्त भएको छ। यस्तै कलैया उपमहानगरपालिकाको गमहरिया, परसौनी गाउँपालिका 4 कुतुवा, सुवर्ण गाउँपालिकाको हर्दिया र महागढीमाई गाउँपालिका 7 तेहगाईमा पनि व्यापक क्षति पुगेको छ। बारामा 1502 घरधुरी प्रभावित भएको प्रारम्भिक तथ्याङ्क छ। तत्कालै आँधी बेहरी प्रभावित बस्तीमा अस्थायी टहरा र सामूहिक टेन्ट राखेर भए पनि पीडितलाई खुल्ला आकाशबाट अस्थायी छानोमुनि ल्याउन र खानपिनको उचित प्रबन्ध गर्न जरुरी छ। इमेज समाचारका लागि बाराबाट प्रकाश लम्सालको report.
For more news and updates, subscribe, like and follow